मेरो लागि रहेछ।
अनि आज कस्तो लाग्यो तिमीलाई?
जिन्दगीको यो सबलाई एकचोटि ट्राई गर्नुपर्छ यार। यो पार्ट चाहिँ जिन्दगीको
Try this shit, bro.
लास्टमा त 14,000। Hey guys, welcome back to my new vlog. आजको भ्लग चाहिँ गाडीबाटै सुरु गर्नु परेको छ, किनकि हामीलाई अपार्टमेन्टबाट निकालिदिएको छ। निकालिदिएको त होइन, आज अपार्टमेन्टमा पेस्ट कन्ट्रोल थियो, त्यही भएर हामीलाई 3 आवर्सको लागि नआइज भनेर अब 3 आवर्स हामीले यतै गाडीमा स्पेन्ड गर्नुपर्छ। हामी कता जाने भनेर यसो सोच्दा बलिङ जाऊँ न त भन्ने कुरा भयो। अहिले चाहिँ बलिङ जाँदै हाम्रो सन्तोष यता दाई गाडी चलाउँदै हुनुहुन्छ, अनि पछाडि चाहिँ मिसन छ। सो अब हामी बलिङ जान्छौँ अनि 1-2 घन्टा त्यता खेल्छौँ, अनि त्यसपछि हेरौँ कता जाने अनि डिसाइड गर्छौँ। हामी बलिङ आइसकेको छौँ, अब भित्र जान्छौँ, त्यसपछि खेल्ने।
आफ्नै अनुहार मात्र देखाउँछ, मलाई पछाडि के भला गर्ने हो?
सुज पनि लियौँ, यो सुज। हामी चाहिँ लेन 9मा छौँ, लेन 9 चाहिँ यो हो। अब त्यसपछि रेजिस्टर गर्छौँ यहाँ। फर्स्टमा कसलाई राख्ने? सन्तोषलाई राखिदिउँ। बेट लगाऊँ न त, दुई दुईवटा टिम गरेर केही स्कोरको बेट। को को टिम?
जे गरे लन्च खानै पर्छ।
हामीले चाहिँ बेट लगाएको छौँ, हामी दुई गेम खेल्छौँ अनि दुईवटा टिम, म र मिसन चाहिँ एउटा टिम, अदिस दाई र सन्तोष चाहिँ अर्को टिम। जो जित्छ, ए, जो हार्छ उसले चाहिँ डिनर खुवाउनुपर्छ हामीलाई, यो बेट छ। अब हेरौँ के हुन्छ। फर्स्टमा चाहिँ सन्तोषको टर्न छ, उसले एउटा पनि ढालेन फर्स्ट राउन्डमा, अझ एक राउन्ड बाँकी छ उसको। ल ढल दुईवटा। ल दाइ, के खुवाउने प्लान छ त नि हामीलाई अब?
हामीले होइन, तिमीले भन न।
अब हजुरहरूले जित्न त्यस्तै हो।
तिमीलाई नि मिसन खेल्छ।
मिसनले होइन, अब मिसनले चाहिँ सिधै स्ट्राइक हान्छ है।
कहिले कहिले त फेरि रेगुलर लाग्छ नि त।
ओ ऊ मिसनले ल एउटा बाँकी रहेछ। ल मिसन ढाल है। अब स्पेयर हान्छ मिसनले जसरी नै। सन्तोष, के खुवाउने आज? मोमोले मात्र त हुँदैन नि, हामीले जे मन लाग्छ त्यही लेख्छौँ। ल यतिले। ल अब चाहिँ मेरो टर्न आयो, ए दाइको टर्न। दाइले एउटा पनि ढाल्नु है फर्स्टचोटिमा। ल ल ल दाइ। हाम्रो फर्स्ट स्कोर चाहिँ 6996। ओ ए दुईजनाको, सन्तोषको र मेरो बराबर, दाइको र मिसनको बराबर छ। अब यो राउन्ड हेरौँ के हुन्छ। ल धेरै गएन। कस्तो एउटा बसिरह। सेकेन्ड राउन्डको स्कोर चाहिँ हाम्रो यस्तो छ। मेरो चाहिँ अपडेट भएको छैन किनकि मैले स्पेयर गरेँ। अब मैले अर्को राउन्डमा जति गर्छु त्यो डबल हुन्छ, त्यो भएर अर्को राउन्डमा हुन्छ मेरो। सो हामी चाहिँ अहिले टपमा छौँ।
पुग्यो त दाइ।
ल गाइज, हामी चाहिँ टपमा, मेरो हाइएस्ट स्कोर 31 अनि 24 24 बराबर छ। हामी चाहिँ 10 पोइन्ट्सले अगाडि छौँ। फेरि सन्तोषको टर्न। दाइ, के छ हजुरको राय सन्तोषको बलिङमा?
तिम्रो सन्तोष हातै बाङ्गो भइरहेको छ, हेर्नु न।
हातै बाङ्गो छ दाइ साँच्चै।
अब हातलाई दोष दिँदैछन् नसकेपछि।
राइट राइट जाऊ अनि हान।
होइन, ढलेछ साथी एउटा।
अदिश दाईको टर्न फेरि। ओहो ओए गएन,
ल एउटा
यो जाँदैन है। म बेट लगाउँछु दाइ, यसमा बेट लगाउने हो, जान्छ कि जाँदैन भनेर। कतिको? ल $10। $10को बेट छ है दाइ। ल दाइ $10। गाइज मैले भर्खरै $10 जितेँ।
बनाउँछु नै
यो चाहिँ हाम्रो थर्ड राउन्ड हो, मेरो टर्न आउनै बाँकी छ, त्यही पनि म सबभन्दा टपमै छु क्या।
तिम्रो पालो हो या गर न।
म चाहिँ लास्टमा छु, म नखेलिकन टपमा छु गाइस। अब मिसनको टर्न, यो चाहिँ हाम्रो सेभेन्थ राउन्ड चल्दैछ।
अब त 100 कट्न गाह्रो भइरहेको
मिसन स्ट्राइक
छ, हानिदिन सक्छु है।
हान्छ क्या उसले फेरि।
गयो। त मेरो टर्न, मेरो पनि अघि स्पेयर गएको थियो।
ल ल ल छिटो चलेर नजाओस् न। कस्तो हान्यो यसले फेरि।
मेरो स्ट्राइक गयो राउन्ड, मेरो सम भएको छैन, मेरो अर्को राउन्डमा सम हुन्छ एकैचोटि। मेरो अब अर्को राउन्डमा कस्तो गर्छु त्यही अनुसार बढ्छ। मेरो चाहिँ यहाँ डबल स्ट्राइक भएको छ, अघि पनि स्ट्राइक अहिले पनि स्ट्राइक। यो चाहिँ भिडियो गर्न भ्याएन। अब मेरो एकदमै कम्पाउन्ड भएर बढ्छ अर्को गेममा। दाइ अब त जित्ने आश छैन होला कि अझै छ?
छैन अब त
अनि के खुवाउने सोच्नु भयो दाइले?
अर्को गेम खेल्नु।
$10 गर्नुहुन्छ है मलाई।
कसरी?
अघि बेट लगाएको त्यो $10, अनि त्यसपछि डिनर त भइहाल्यो।
त्यसको नि बेट याद गर्दै बस्छु। डिनर होइन लन्च।
लन्च होइन डिनर हो,
डिनरमा त भ्याउँदिनँ नि, राति कहाँ काम गरेर।
राति जाने नि। हाम्रो स्कोर अपडेट गाइस, यो चाहिँ हाम्रो 10 लास्ट राउन्ड छ, मेरो 111। हजुर दुइटाको सम गर्नु त मेरो पुग्छ कि नै दाइ?
त्यहाँ हेर, त्यहाँ
ओए त्यो काउन्ट। अब अदिश दाइको टर्न, स्ट्राइक नहान्नु। ओए कस्तो लास्ट राउन्डमा आएर स्ट्राइक हाने हो त नि। यस्तै ढले हुन्थ्यो नि, बिचबाट यता यता अनि साइडमा दुइटा बाँकी,
फेरि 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 त्यो एउटा त्यही।
ठ्याक्कै त्यही भएर जाँदैन जाँदैन।
गयो गयो गयो।
अझै एकचोटि हान्न पाउनु भयो यार, छ्या झेउ भयो नि त लास्टमा आएर। ए सक्यो दाइ, सक्यो सक्यो।
ल पाण्डेको हातमा प्लिज भगवान्। अब त्यहाँ
गाइस हाम्रो फाइनल गेम स्कोर
18
यो गेम गरेर स्टार्ट हुन्छ।
कति छ? कसले जित्यो यो राउन्ड? 118।
13 14 क्यालकुलेट गर।
ल सन्चो।
अब चाहिँ हाम्रो सेकेन्ड राउन्ड, फर्स्ट राउन्डमा हामीले जित्यौँ है, हामीले फ्यु पोइन्ट्सले अगाडि छौँ पिन्सले फर्स्ट राउन्डमा। अब सेकेन्ड राउन्ड सन्तोषले हानिरहेको छ। ओ nice try Santosh. Final round हाम्रो स्कोर यस्तो छ, सन्तोषले स्ट्राइक हान्छ अब फाइनलमा आएर। हानेन। हामी त जति हान्यो नि जित्दो रहेछौँ त दाइ, के छ
हो र छैन,
अब हजुरहरूले स्ट्राइक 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 हाने मात्र हो। दाइको सुरुमा आउँदाको कन्फिडेन्स र अहिले फेस हेर गाइजहरू।
कन्फिडेन्स होइन, सुरुमा एउटा दुइटा मात्र हान्छु।
ल यो हानेन भने सकियो। अब
मिसनले लास्टै सिरियस गेम खेल्यो कि
मिसनले राम्रो नखेल्यो भने हार्नु भएकै रहेछ के अरे।
त्यहाँ हेर
फेरि झुक्किएर उसले स्पेयर हान्यो। हान हान एक टर्न हो, स्ट्राइकै हान्यो भने एक टर्न हो।
फेरि हान।
ल अब अदिश दाईको टर्न, उनीहरूले जित्ने एउटै चान्स छ। अब दाइले लगातार 4-5वटा स्ट्राइक हान्नु पर्यो।
म भगाउँछु अब।
यो राउन्डमा एउटा पनि मिस गर्नु हो भने सकियो, किनकि एकदमै पछाडि हुनुहुन्छ, धेरै पिन्सले पछाडि हुनुहुन्छ। ओहो दाइ त खतरा खतरा हान्नु त रहेछ त। अर्को लेनको ढाल्ने होइन कि दाइ, हजुरकै ढाल्नुपर्छ। गयो गयो अर्को लेन गयो। जे हान्यो नि जित्ने हो। हान्दै नहाने नि किन त बललाई बेकारमा दुःख दिनु। गाइस फाइनली जित्यो हामीले। हारेको सुनाउनु नि त, कस्तो छ एक्सपिरियन्स?
ठिक छ, फर्स्ट टाइम हारेको, हल्का अर्कै लागिरहेछ, गाह्रो फिल भइरहेछ फर्स्ट टाइम।
फर्स्ट टाइम रे हो। सन्तोष हारेको सुनाउ न, के छ खबर? हार्यो।
अब मुलाहरूलाई खुवाउनु पर्छ रे खासी
ल ल अब खाना जाँदैछौँ गाइस हामीहरू, स्पोन्सर हो। गाइस हामी चाहिँ निस्किँदै हो, सक्यो गेम।
सकाएर सचिनले जबरजस्ती होटल काम भनिरहेछ।
अब दाइहरू हारेको है भिडियोमै त्यति राम्रो बेर थियो, अहिले त होइन मलाई काममा जानु बेर भयो भनेर बाहना बनाउँदै हुनुहुन्छ।
होइन, त्यस्तो होइन,
त्यस्तो चाहिँ गर्न पाइँदैन। अब हामी एउटा नेपाली रेस्टुरेन्ट त होइन, फुड ट्रक मुस्ताङ थकाली कि त हिमालयनमा जान्छौँ।
यो चिकनमा जाऊँ भनिरहेको छु।
ल ल ल गइदिउँ न त, हजुरकै इच्छा। ल गाइस हामी चिकनमा जान्छौँ, त्यहीँ छ, नजिक पनि छ।
त्यहाँ झन् महँगो छ त्यो त, 2 पिस चिकनको 20।
तातो छ दाइ लास्टै।
हाम्रो खाना पनि आइसकेको छ, चाउमिन अनि त्यसपछि मोमो, अरू अर्डर आउँदैछ। दाइ हाम्रो स्पोन्सर। ल गाइस खाना लाग्यौँ हामी त। ल गाइजहरू यिनीहरूको स्पोन्सरसिप पनि सकियो, मजाले लन्च गऱ्यो हामीले। अब घर फर्किन लाग्यो, लास्टै घाम छ क्या आज फेरि बाहिर। अनि घर पनि अझै 3 घन्टा त भएको छैन, अझै एक डेढ घन्टा वेट गर्नुपर्छ अनि भित्र छिर्छौँ। अनि म चाहिँ आज नयाँ ठाउँमा जाँदैछु, अहिले एकछिनपछि अपडेट दिन्छु। ल गाइस अब चाहिँ म बाहिर निस्किँदैछु, हाम्रो पेस्ट कन्ट्रोलको टाइम नै सकियो, अब भित्र जाँदा हुन्छ। अनि म भित्र गएर अहिले बाहिर निस्किँदैछु। अघि मैले एउटा नयाँ ठाउँमा जान्छु भनेको थिएँ, अब त्यो कुन ठाउँ हो म अब रिभिल गर्छु एकछिनमा। So let's go. ल गाइस अब हिँड्न लागेको म। सो लास्टै घाम छ, त्यही भएर चस्मा लगाएको छु। म चाहिँ आज स्काई डाइभिङ जाँदैछु। अहिले म गएर साथीहरूलाई पिक गर्छु, त्यहाँदेखि हामी स्काई डाइभिङ गर्छौँ। 1:30को चेक इन हो, 1 बज्न लाग्यो, अनि 30 मिनट्स हामी पुग्छौँ। सो म आज देखाउँछु सबै।
ल
ल गाइज हामी चाहिँ लाग्यौँ। ऊ चाहिँ क्रिस पछाडिको आलोक, उता चाहिँ अन्सुल, यता हो चाहिँ अन्सुल।
यस सर।
ल अब हामी चाहिँ स्काई डाइभिङ गर्न जाँदैछौँ। सो सबैको अब प्री र पोस्ट हामीले रेकर्ड गर्छौँ। कस्तो कस्तो लागिरहेको Chris first time sky diving?
मान्छेलाई किन भाँचिएन होइन, यो हाम्रो अन्तिम हुन सक्छ है।
ऊ चाहिँ सबसे यहाँभरिमा सबसे डराउने मान्छे चाहिँ ऊ हो।
डर चाहिँ के लाग्छ मलाई? ए
ल गाइज हामी चाहिँ क्यामेरा स्विच गऱ्यौँ, त्यसमा अट्टेन। अब स्काई डाइभिङ जान लागेको। हाम्रो सबसे डराउने मान्छे चाहिँ हाम्रो क्रिस हो।
म होइन है हुन चाहिँ गाइस, म चाहिँ होइन गाइस,
अनि क्रिस कस्तो कस्तो लागिरहेको छ स्काई डाइभिङ गर्न जाँदैछु, एक्सपिरियन्स सुना
एकदम एकदम डर चाहिँ छैन।
अहिले हेर। अनि तिम्रो स्काई डाइभिङको फुटेज पनि राख्ने हो है, त्यही भएर अलि सोचेर बोल।
हस्, ओके ओके ओके। डर चाहिँ छैन अब अहिलेसम्म।
14,000 फिट माथिदेखि झर्ने हो, 2 मिनटको फ्री फल्स रे।
हजुर ओए
अनि ल अब आलोक तिमीलाई कस्तो लागिरह फर्स्ट टाइम?
मलाई एकदम अद्भुत महसुस भइरहेछ।
भन न, भन अलि सुन,
भनिरहेको छु, मलाई एकदम अद्भुत महसुस भइरहेछ।
हजुर हजुर।
मैले यसको बारेमा केही चिन्तन गरेको छैन, केही पनि त्यस्तो
सोचेको छैन।
अलि चिच्चाएर बोल सुनिँदैन।
टेन्सन बोकिरहेको छुइनँ, केही सोचेको छैन। नसोच्नु नै ठुलो कुरो हो क्या।
डर लागिरहेछ कि नै?
सोच्यो भने डर लाग्छ, सोचेन भने डर लाग्दैन।
ओए खतरा।
बेसीमा बेसी के हुन्छ, उनीहरूको त पुरै सेफ्टी हुन्छ होइन, डर्न त सक्दिनँ, बाँच्छौँ नि बेसीमा बेसी। के हुन्छ, थोरै अलि चक्कर आउला, यताउति आउला, त्यही छ,
चक्कर किन आउँछ?
ल हाम्रो अंशुल के छ, कस्तो छ एक्सपिरियन्स, कस्तो लागिरहेछ?
रमाइलो रमाइलो रमाइलो, एकदम रमाइलो।
मजा आयो।
रमाइलो मात्र लाख, एक्साइटेड कस्तो हुनुहुन्छ, डर कतिको लागिरहेछ?
रमाइलो भनेकै एक्साइटेड हो त।
ल गाइज अब हामी चाहिँ अझै 12 मिनटको ड्राइभ छ, हल्का लेट भइसक्यौँ हामी 20 मिनट्स।
ओहो।
अब केही हुँदैन भनेन उनीहरूले, अब let's see. ल गाइज हामी चाहिँ स्काई डाइभिङ गर्ने ठाउँमा आइपुगेको छौँ।
ओए ओए
अब हाम्रो हुन्छ, अब चेक इन गर्छौँ, त्यसपछि डाइभ हान्छौँ। यो हो त्यो ठाउँ चाहिँ। अब बिस्तारै गर्छौँ, म देखाउँछु सबै।
खतरा छ है गाइस।
गाइजहरू हाम्रो चेक इन चाहिँ सकियो, आलोक पनि सकियो, क्रिस पनि सकियो, एउटा साथीको चाहिँ हुँदैछ। अब हामी 10-15 मिनट्समा फ्लाइ गर्छौँ।
10-15 मिनट्स छैन त्यहाँ हेर न, 51 मिनट्स रहेछ।
कति 51 हाम्रै हो त्यो, त्यहाँ रहेछ टाइमर। 51 मिनटमा फ्लाइ गर्छौँ।
हाम्रो हुँदा भनेको है मैले।
अनि क्लास हुन्छ होला सायद एउटा हाम्रो।
सायद प्लेनमा भिडियो गर्न चाहिँ दिँदैनन् होला, तर उनीहरूले भिडियो गरिदिन्छन्। एउटा भिडियो प्याकेज लिएको छौँ, त्यो भिडियो चाहिँ हाल्छु म। उसको पनि चेक इन भयो। अब हामी चारैजनाको चेक इन भयो। अब चाहिँ हामी डाइभ गर्छौँ। अझै हाम्रो 40 मिनट छ। उसलाई हटस्पट चाहियो अरे, उसकोमा डेटा छैन। हाम्रो चाहिँ यहाँ ट्रेनिङ हुँदैछ। हामीलाई एउटा क्लासमा राखिदियो अनि यो भिडियो हेर्न भनेको छ। 1 मिनट फ्री फल रहेछ। अब सुन्नुपर्छ अरे यो एकछिन। ल गाइस, अझै सकेको छैन हाम्रो ट्रेनिङ। यहाँ यस्तो यस्तो गर भनिरहेको छ। अझै यसपछि पनि अर्को क्लास हुँदो रहेछ, ट्रेनिङ क्लास, त्यो सिकाउनको लागि। गाइस, हाम्रो ट्रेनिङ क्लास चाहिँ सकियो। अब हामी कुरेर बस्नु परेछ। त्यहाँ चाहिँ हाम्रो नाम छ। अब त्यहाँ टपमा आएपछि चाहिँ अर्को ट्रेनिङ हुन्छ अरे, अनि त्यसपछि हामी जाने। अझै लाग्छ अलिकति टाइम, वेट टाइम चाहिँ अलिक बढी रहेछ। अनि यो चाहिँ हाम्रो ल्यान्ड गर्ने ठाउँ प्लेन पऱ्यो, अनि त्यही फर्किन्छ होला। अनि यहाँ ल्यान्ड गर्छौँ एकछिनमा।
Okay.
Finally guys, हामी चाहिँ अब एकछिनमा जाँदैछौँ। अब 2 to 3 मिनट्समा जान्छौँ। ल अब सिधै म चाहिँ अर्को गोप्रोको भिडियो देखाउँछु है। ल bye.
Hey, brother. Welcome to Skydive Espeland San Marcos. What's your name?
My name is Alok. I'm from San Marcos.
San Marcos.
Yeah.
And this is your first time?
Yeah, this is the first time. I'm really excited to jump.
Any special occasion?
Nothing special, just casually walking in the space skydiving center and getting things like it's on my first in my bucket list of my life. So I want to do it. Yeah, so it's the time, I think.
Alrighty. So are you ready to do it?
Yeah, ready and very excited to. Not nervous at all. I'm very excited with you to jump together.
Okay.
Yeah, let's go.
So let's get fun.
Yeah, let's get fun.
Okay. Yeah. Woohoo.
Well, hello.
Hey, I'm Onsu.
What's your name and where are you from?
I'm from Nepal.
All right, and what are we doing here today?
Skydiving, guys.
Skydiving. How you feeling about this?
Excited.
Excited? Just a little bit, a lot of bit?
A lot of it. I want to fly in the sky.
Awesome. That's right, ready to go fly. Well, do you have anything you want to shout out to your friends and family that you're going to be able to share and watch this video with later?
I mean, come on, guys. Come and fly with me.
Come on. All right, let's go have some fun. Let's go fly. I'll see you up there.
Here we go. Chris, good afternoon.
Hi, Andrew.
How are you doing?
Good.
Yes, I've geared you up, trained you. You're ready to go skydiving?
I am.
Yes. Are you a little nervous?
Oh, yeah, for sure.
Yeah, that's okay. Are you also excited though?
Yeah, like tenfold.
Okay. Excellent. We'll focus on the excitement. And what's the occasion for jumping today?
Just for fun.
Just for fun.
Yeah,
I love it. What a great thing to do on a Tuesday.
it is.
Just jump out of the plane.
Yeah, thanks, Andrew.
Excellent. I hear our airplane. Let's go get on board. Let's do it.
Let's go. Let's go.
Here we go.
Five.
Five, five.
Yeah! Raise your left hand all the way up. All right, right up, left down. All right, Sachin, welcome back to the ground. How was that?
Too exciting. We were all up 14,000 feet in the sky and then we jumped it. It's really, really fun with Chris.
What was your favorite part of that?
The favorite part is just right after I jumped from the plane. It was like all you see, you flip once and then you got stable. That was my favorite part.
Pretty awesome, right?
Yeah.
Well, you got a big smile on your face. I got a big question for you. You going to try this again?
Yeah. I will.
My man. Awesome, awesome job up there. Way to open that parachute for us. Thank you so much for coming to Spaceland San Marcos. I had a blast jumping with you, and we will see you next time.
Okay, bye. गाइजहरू भर्खरै हामी स्काइडाइभ भनेर आएको, लास्ट मजा आयो, लास्ट मजा आयो।
सबसे माल जिन्दगी जन्मेको यहीको लागि रहेछ।
अनि कस्तो लाग्यो तिमीलाई?
सबलाई एकचोटि ट्राई गर्नुपर्छ यार। यो पार्ट चाहिँ जिन्दगीको
Try this.
Last मजा आयो। 14,000 एकदमै 4000 पुगेको छु है म।
बादलमा
अनि म त यति माथि जस्तो लागिरहेको थिएँ, हेर्छु त जम्मा 4000 छ।
सुन, डर लागेन क्या, मेन पार्ट डर लागेन क्या।
डर चाहिँ लागेन है गाइज, यति पनि डर, बरु योभन्दा बढी त रोलर कोस्टरमा लाग्थ्यो। मजा चाहिँ डेन्जर आयो।
यो लागेन क्या।
अनि
यस्तो सुकुन आयो
तर लास्ट स्पिड थियो नि 120 माइल्स पर आवर भनेको त तुफान हो नि। ल गाइस, अब यो हामी खोल्छौँ अनि यिनीहरू दिन्छौँ अनि एकछिनपछि भिडियो गर्छु। ल भन न, के प्यारासुट आएन तिम्रो?
होइन, प्यारासुट तानिरहेको थिएँ होइन, एकचोटि तान्यो भने मलाई लाग्यो खुलिसक्यो, माथि हेर्छु प्यारासुटै छैन, पुरै मेरो फाटिसकेको थियो। अनि फेरि एकचोटि ट्राई गरेँ पनि खुलिरहेको थिएन। अनि एकचोटि वात्तै तालेँ अनि फुक भयो, अनि फ्ल्याप भयो। अनि
तिम्रो चाहिँ कस्तो भयो? तिम्रो प्यारासुट खोल्यो कि नै?
मेरो त सिधै पछाडि हात लगाएँ होइन, अनि सुरुमा चाहिँ कन्फ्युजन, अनि त्यो गोलो गोलो जस्तो डल्लो फिल भयो, अनि तान्थेँ।
Other 7, 15 minutes.
मेरो त गाइस खुल्यो, तर मैले त्यो खोल्दाखेरि एउटा केस के एउटा बल जस्तो हुन्छ कि त्यो तान्नलाई हाम्रो पछाडि हुन्छ, त्यो भेट्दै भेटेको थिएन।
राइट साइडमा खोज्नु पर्छ नि।
म त सुरुमा लेफ्ट हात रेडी पारेँ अनि राइट सम्झेँ अनि
नेक्स्ट टाइम आइदा हाम्रो आइडी देखाउँदा हुन्छ।
तिम्रो एक्सपिरियन्स कस्तो हो? उसको प्यारासुटै खुलेन अरे, तिम्रो प्यारासुट खुल्यो?
होइन, म उड्नै मजा आइरहेको थियो होइन।
मलाई त खोल्नै मन थिएन हो।
खोल्न मन थिएन क्या।
मलाई त मन भएर अघि नै खोलिदिउँ, पहिला नै खोलेर
प्यारासुट खोलेन भने छिटो तल झरिन्छ भनेर मात्रै खोले।
होइन, केही दिमागै आएन कि मैले त्यो हेर्दै मजा आयो क्या।
प्यारासुट खोलेपछि धेरै स्लो डाउन भयो हाम्रो फल।
होइन, स्पाइरलमा।
लास्टै स्लो। स्पाइरलमा लास्टमा
तिमीलाई एकैचोटि तानिदिन्छ कि एउटा तल गर्ने बित्तिकै स्वाट्ट घुमिदिरहेको।
एउटा पुरै लेफ्ट पुरै गरिदियो, दुवै तान्दा चाहिँ फ्री फल मजा आउँछ।
एकछिन मोसन
हाइटमा डर लाग्ने छोडे के हो?
खै डर चाहिँ मलाई यति पनि लागेन है, अहिले यो भिडियोमा देखिन्छ। म त
होइन, मेरो मुख सुख हाँस्न खोजिरहेको थिएँ,
यस्तो थियो, हाँस्न खोज्दै आ आ भइरहेको थियो कि म जानी जानी अब भिडियो राम्रो आउँदैन भने मुख थुन्न कोसिस गरिरहेको थिएँ।
मैले सोचेँ हाँस्छु हाँस्छु।
ए, त्यसले माथि हेर्न भनेको थियो यार, माथि चाहिँ हेरेन क्या यार मैले।
ए, त्यही भएर हेर्न भनेको कि माथि।
त्यसले सुरुमै भनेको थियो भिडियोको लागि तैँले सिधा तल तल हेरिस् भने तेरो टाउको मात्र आउँछ भन्थ्यो। अब हेरौँ कस्तो आउँछ।
मैले त एक दुईचोटि याद छ मलाई, मैले ल्याएको छु।
गाइजहरू, मेरो चाहिँ यहाँ उसो भइरहेको छ, के हो? गाइजहरू, हामी चाहिँ भिडियो हेरिरहेको, लास्टै कमेडी कमेडी छ, लास्टै कमेडी भिडियो छ है।
How are you doing? Good. Yes. You ready to go skydiving?
I am.
Yes. Are you a little nervous?
Yeah, for sure.
That's okay. Are you also excited though?
Yeah.
Okay.
Like tenfold.
Excellent. We'll focus on the excitement.
Just
for fun. I love it. What a great thing to do on a Tuesday. Jump out of the plane. Excellent. I hear our airplane. Let's go get on board.
हामीहरू चाहिँ अहिले एउटा जापानिज रेस्टुरेन्टमा आएको। त्यो कस्तो यस्तै टिकट दिएको छ हामीलाई। अनि यी दुइटाले चाहिँ खाना मगाएँ, खै के हो यो, नाम पनि अचम्म अचम्मको थियो। हामी चाहिँ यत्तिकै
टेरियाकी चिकन नै हो क्या?
मगाइदिउँ।
टेरियाकी नै हो।
लगाइदिउँ।
अनि कारियाकी भन्ने टेरियाकी दियो।
ल, खानासाना खाएर अब म घर निस्किन लागेको। केटाहरूलाई पनि ड्रप गरिसकेँ। अब चाहिँ घर जाने। आजको दिन चाहिँ एकदमै रमाइलो भयो। बिहान बलिङ गयो, त्यसपछि स्काई डाइभिङ, अनि रमाइलो भयो। त्यसपछि अब घर गएर एकछिन सुत्न छ, सुतेपछि बेलुका जिम जान्छु। अनि यति नै भयो आजको दिन। आजको भ्लग पनि इन्ड गर्छु म। Thank you so much for watching. See you guys in next video. आजको लागि यति, ल बाई।